दर्शकबिन, महानगरले डोजर लगेर पुल भत्काउँदा पनि जनताहरू खुसी। राजालाई त विरोध गर्छ भने बालेनलाई विरोध गर्ने सामान्य हो भन्दै जनताहरू।
राजालाई त विरोध गर्छ भनेदेखि चाहिँ बालेनलाई विरोध गर्दैन।
काम यसरी गर्ने हो, हेर काम देखिने गरी गरेको छ, जनतालाई हुने गरी गरेको छ।
कि स्टन्ट हो यो?
स्टन्ट होइन, ती भ्रष्टाचारले बोल्ने कुरा हो स्टन्टबाजी भन्ने। यो स्टन्टबाजी होइन, यो काम हो।
मेरो घर पनि परेको छ नि मापदण्डमा।
सबभन्दा पहिले यो पुल लिगल हो कि इलिगल हो? जनतालाई डुबाउनु भएन।
आफ्नो मोनोपोली बनाएको कारणले यो उहाँहरूलाई हामीले सूचना पनि दिएको, 3 महिना अगाडि भत्काउनुहोस्, आफै लैजानुहोस् भनेर हामीले छोडेर पनि गएका थियौँ, तर उहाँहरूले अटेर गर्नुभयो। अटेर गरेको कारण आज भत्काउँछ।
दर्शकबिन, केही समय अगाडि महानगरको नगर प्रहरी टिम यही स्थानमा आउनु भएको थियो र सूचना पनि दिएर गएको र पटक पटक भन्दाखेरि पनि अटेर गरेको भन्दै यतिखेर महानगरको जम्बो नगर प्रहरी टिम तपाईँले देख्न सक्नुहुन्छ र यसै क्षेत्रमा रहेको 5वटा पुल भत्काउने भनेर यतिखेर डोजर लिएर आउनु भएको छ। बर्खाको समयमा यही पुलकै कारणले धेरै घर घरमा बाढी पसेको हुनाले जनताहरूको लामो समयदेखिको गुनासो थियो, तर विभिन्न अवरोधले गर्दाखेरि यो पुल भत्काउने कार्य रोकिरहेको थियो भने यतिखेर यो पुल भत्किराख्दाखेरि महानगरको टिमलाई जनताहरूले खुसीका साथ धन्यवाद दिइरहेका छन्। साँच्चीकै पछिल्लो समय भत्काउने मात्रै काम गर्यो। साँच्चीकै पछिल्लो समय काठमाडौँ महानगरपालिकाको टिमले जनताहरूको गुनासोलाई सम्बोधन गर्दै विभिन्न स्थानहरूमा निजी पुल भत्काइरहेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ भने अब यो पुल भत्काइसकेपछि बाढी केही हदसम्म कम होला भन्दै यतिखेर जनताहरूले खुसी व्यक्त गर्नुभएको छ। तपाईँहरूलाई पनि यो काम उदाहरणीय लागेको छ भने यो भिडियो सेयर गर्नुहोला र कमेन्टमा गुड जब लेख्नुहोला। र यहाँ आउनुभएको जनताहरू पुल भत्किराख्दाखेरि के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला।
तपाईँहरूको पुल भत्कियो त?
अब भत्काउनु पर्ने भत्क्यो नि, ठिकै हो नि त।
ठिकै हो, भत्काउनु पर्थ्यो।
अब पुलको माथि माथिबाटै पानी आउने
भनेको काठमाडौँको अहिलेको प्रमुख बालेन शाहको काम ठिकै छ कि नाटक देखाइरहेका छन् उनले?
ठिक छ, नाटक होइन। उसले चाहिँ 100% चाहिँ देखाएर काम गरिरहेछ।
जनताले भनिरहेका छन् तपाईँहरूको कार्यकालमा त भत्काएको मात्रै छ भन्छन् त, खोइ बनाएको?
होइन होइन होइन, त्यस्तो छैन। बनाएको पनि हेर्न आउनु पर्यो।
यो पुल हटाएपछि केही मात्रामा डुबान समाधान हुन सक्छ?
डेफिनेटली पक्कै हुन्छ कृष्ण भाइ यसमा, किनभने मैले आफैले योभन्दा 1-1.5 महिना अगाडि यो बाढी आउँदाखेरि त्यही पुलमा ब्लकेड भएर पानी यो बाटोबाट बगेको मैले आँखाले देखेको छु क्या।
यो महिनौ अध्ययन गरिसकेपछि बल्ल भत्काउन पठाएको हो। यो अचानक डोजर लिएर आएर माथि माथि कुदेर आएर यो भत्काइएको होइन। कसैको रिपोर्टको आधारमा, कसैको रिसिभीको आधारमा उहाँले काम गरिरहनु भएको छैन। समग्र जनताको लागि र जनताको यो नगरवासीको बारेमा सोचेर काम गरिरहनु भएको छ। जनताको लागि गरेको होइन, नितान्त जनताको लागि काम गरेको छ। र यी तमाम राजनीतिक दललाई म साधारण जनताको तर्फबाट के भन्छु भने काम यसरी गर्ने हो, हेर, यो भन्न चाहन्छु।
देखिएको छ त्यसो भए यो काम?
काम देखिने गरी गरेको छ, जनतालाई हुने गरी गरेको छ।
कि स्टन्ट हो यो?
स्टन्ट होइन, यो राजनीतिक दलले बोलेको काम बोली मात्रै स्टन्ट हो, यो काम चाहिँ स्टन्ट होइन, काम काम हो, आवश्यकता हो, समग्र आम जनताको आवश्यकता हो, आजको आवश्यकता हो, यो परिस्थिति अनुसारको आवश्यकता हो।
आवश्यकता हो? यो स्टन्ट होइन, आवश्यकता हो। धेरैले भन्छन् बालेन शाह त एउटा स्टन्टबाज मात्रै हुन् भन्छन् त।
ती अल्छीहरूले भन्ने हो, अल्छीहरूले भन्ने हो, काम नगर्ने अल्छीहरू र भ्रष्टाचार गर्ने भ्रष्टहरूले गर्ने हो।
नाटक हो, बालेनको नाटक हो।
जुन अर्बौँ हानिरहेछन् यी भ्रष्टाचारीहरूले भन्ने हो। अरूले हानेका छन् त आइरहेछ त मिडियामा, प्रमाणितै भएको छ, अदालत गएको छ, त दोषी होस् अदालतले भनी पनि यिनीहरूले त कुर्सीमा बसिरहेछन् नि भने त हानेकै कुरो हो नि त यो।
अर्बौँ हानेका छन्।
ती भ्रष्टाचारले बोल्ने कुरा हो स्टन्टबाजी भन्ने। यो स्टन्टबाजी होइन, यो काम हो र काम राम्रो गरिरहेको छ। यसको लागि नगरपालिका र म यहाँको स्थानीयको तर्फबाट धन्यवाद दिन्छु।
नमस्ते आन्टी, हजुरको नाम चाहिँ?
नमस्ते, ज्ञानु डङ्गोल।
अनि तपाईँहरूको पुल भत्कियो त?
अब भत्काउनु पर्ने भत्क्यो नि, ठिकै हो नि त।
ठिकै हो, भत्काउनु पर्थ्यो।
अब पुलको माथि माथिबाटै पानी आउने, अब वाल त लगायो, वाल लगाएर के फाइदा? अब पुलको माथिबाटै त्यहाँ बाटो छ नि त, त्यहीँबाटै वारेर आउँछ, अनि के गर्ने?
त्यसो भए जे हो ठिक हो यो।
ठिकै छ नि त। उताको लागि पनि 13 वटाको लागि पनि ठिक हो, 14 वटाको लागि पनि ठिक हो। 14 वटामा पनि उता वाल त्यो उता बाटो छ, त्यहाँ वाल लगाइदियो, यता पनि वाल लगाइदियो, त्यो पानी आउँदै आउँदैन। अब यो वाल लगाएर के गर्ने? अब त्यहाँबाट आउँछ पानी, उता पनि जान्छ, यता पनि आउँछ।
ए वाल लगाए तापनि पुलबाट आउँथ्यो पानी, ओभरफ्लो हुन्थ्यो।
अब यो यति पर्खाल बनाएपछि त्यो पुल त तल पर्यो नि। अब त्यो कलेजको पुल त यो वालभन्दा पनि धेरै माथि छ, हो कि होइन?
हो हो
अब सबैलाई बाधा त पार्नु भएन नि। पानी भनेको, खोला भनेको आफ्नो खुसीले जान्छ, खुसी भनेको खुसीले जान्छ।
हो।
त्यही भएर चाहिँ समस्या समाधान गरेर त्यो पुल मात्रै भत्काउने होइन, पुल दायाँ बायाँ फेरि वाल लाउनु पर्छ। उता 13ले लाउँछ, यता 14ले लाउँछ।
यहाँ कतिपय त भत्काउनु हुँदैन भनेर पनि भनिरहेका छन्।
ल उता बाटो गर्नेलाई त भनिहाल्छ नि, मेरो घर चाहिँ मापदण्डमा पर्यो भनेदेखि चाहिँ मेरो घर त आधी पर्यो भने म दिन्न भनेर सुख छ। मेरो त बासिन्दा मेरो बाँस नै मेरो उडेर जान्छ भनेदेखि त्यो त छोड्नुपर्छ भनेदेखि यो त पुल हो। मेरो घर पनि परेको छ नि मापदण्डमा।
भनेपछि बालेन शाहले डोजर पठाए ठिकै गरे।
ल बालेन शाहले सबै ठिक गरिरहेको छ नि त, कहाँ ठिक गरिरहेको छ त? अब विरोध मान्छेले त राजालाई त विरोध गर्छ, सबैलाई विरोध गर्छ नि। राजा नहुने कहाँ छ र? राजा नभए त यस्तो भएको यो देश ल किन? राजा भइदिएको भए यस्तो हुन्थ्यो र? अब बाउ नभए घर के होला?
भनेको काठमाडौँको अहिलेको प्रमुख बालेन शाहको काम ठिकै छ कि नाटक देखाइरहेका छन् उनले?
ठिक छ, नाटक होइन, उसले चाहिँ 100% चाहिँ देखाएर काम गरिरहेछ, कसैले नगरेको अहिले देखाएर गरिरहेछ।
जनता खुसी छन् र?
खुसी छैन, खुसी छ नि त। विरोधीलाई त जस्तै गरेर मासु काटेर दिए पनि विरोध गरिहाल्छ, हो कि न? अनि विरोध शत्रु मित्र सबैको हुन्छ, शत्रुले सबैले शत्रु गर्छ। राजा चाहिन्छ भन्ने कति छ, राजा आउनै हुँदैन भन्ने पनि छ विरोधी। राजालाई त विरोध गर्छ भनेदेखि चाहिँ बालेनलाई विरोध गर्दैन। राजनीतिमा आएपछि वाद विवाद सहनु पर्छ।
हजुर
बोलेपछि बोल्यो, बोले कि बोल्यो, बोले नबोलिकन काम गर्यो भने त्यही ठिक हुन्छ।
म प्रकाश पण्डित, महानगरपालिकाको यो क्षेत्र हेर्ने इन्चार्ज।
हजुर। अनि यो पुल किन भत्काउँदै हुनुहुन्छ आज?
यो वास्तवमा अहिले त पानी देख्नु भएको छैन। यो बर्सात जब यो खोला बढ्छ र यहीँ डेब्रिजहरू थुप्रेर यो सबै डुबान हामीलाई हप्तौँ 10 दिन लाग्छ यो सफा गर्नलाई भनेपछि यो व्यक्तिगत आफ्नो मोनोपोली बनाएको कारणले यो उहाँहरूलाई हामीले सूचना पनि दिएको, 3 महिना अगाडि भत्काउनुहोस्, आफै लैजानुहोस् भनेर हामीले छोडेर पनि गएको थियौँ, तर उहाँहरूले अटेर गर्नुभयो। अटेर गरेको कारण आज भत्काउँदै।
कतिवटा पुल भत्किँदैछ सर?
माथि 3टा, यो 2टा, 5वटा।
5वटा भत्काउँदै हुनुहुन्छ।
यो व्यक्तिगत
एउटा त फेरि राणाकालीन पुल पनि छ भन्ने सुनियो।
त्यो एक्जिट बाटोमा अहिले हामीलाई केही नगर्नु भन्ने आदेश छ। ओडाको कुरो पनि त मान्नु पऱ्यो नि त।
महानगर प्रहरी बलको जम्बो टोली पनि हामी देखिरहेका छौँ। स्थानीयको चाहिँ भनेपछि खासै विरोध देखिएन।
उहाँहरूले विरोध गर्नु तुकै छैन, किनभने यो डुबानमा उहाँहरू वर्षेनी परेको डुबान, यो डुबान त यो 14लाई मात्रै डुबान होइन, यो त फर्किएर 13लाई पनि डुबान हो। उहाँहरू आफू डुब्दै हुनुहुन्छ, त्यो डुबेको दिन भएपछि भोलिपल्ट बिर्सिहाल्नुहुन्छ।
हजुर। यो अवस्थामा यही करिडोरमा कतिपय अवस्थामा चाहिँ अनधिकृत टहराहरू पनि छन् भन्ने सुनियो। पुल मात्रै हो कि अरू पनि हेर्दै?
अहिले पुललाई मात्रै इन्डिकेट गरौँ न, अहिले पुललाई मात्रै छ र उहाँहरूको यो अहिले देखिराख्नु भएको जग्गा उहाँहरूको आफ्नै निजी सम्पत्ति, आफ्नै पूर्जा छ, कतिपयको पूर्जा पनि छ र अहिले पुल मात्रै हामी भत्काउने काम गर्छौँ।
हजुर। हजुर।
यो टहराको विषयमा पछि गर्छौँ।
अच्युत सापकोटा 14 नम्बर वडा सदस्य।
अनि बर्खायाममा जनताको घर जाने पुल भत्काउँदै हुनुहुन्छ,
होइन, यो हामीले अगाडि नै गरेको कार्य, यो भत्काउने कार्य गरेको हो।
बनाउनु पर्थ्यो।
सर्टेन समय अगाडि नै यो पुल भत्काउनलाई हामीले लागेको हो र समय पनि दिएको थियौँ। समय दिँदा पनि यहाँ नभएपछि महानगरपालिकाबाट डोजर ल्याएर अहिले भत्काउने कार्य भएको छ। यो 5वटा पुल अहिले भत्किन्छ नै, यसमा कुनै उ नै छैन, शङ्कै छैन।
जनताले भनिरहेका छन् तपाईँहरूको कार्यकालमा त भत्काएको मात्रै छ भन्छन् त, खोइ बनाएको?
होइन होइन होइन, त्यस्तो छैन। बनाएको पनि हेर्न आउनु पऱ्यो नि। कृष्ण भाइलाई खुद मैले एनबिटिसी अगाडि कृष्ण भाइलाई बसेर मैले बनाएको पनि देखाएको छु नि त।
हजुर। बल्खु खोला करिडोरको डुबान समाधान भयो त?
अनि किन नहुनु? हेर्नुहोस् न, यसपालि बर्खामा हेर्नुहोस्, खोला सफा गरिरहेछौँ लगायतका विभिन्न ठाउँमा हामीले गरेका छौँ।
हजुर। कतिवटा पुल भत्काउँदै हुनुहुन्छ यहाँ?
अब यो अहिले रिसेन्टली यो राणाकालीन पुल र एउटा काठमाडौँ क्याम्पस अगाडिको पुल चाहिँ भत्किँदैन अहिले केही समयलाई, त्यो भत्किँदैन। अरू त्यो यहाँ छ एउटा, यो चन्द्र शमशेरको पालाको एउटा जमानाको पुल छ, त्यो म बच्चा हुँदा नि हिँडेको पुल छ।
राणाकालीन पुल पनि छ
र यो दुईवटा पुल चाहिँ अहिले रिसेन्टली भत्किँदैन, अरू 5वटा पुल चाहिँ भत्किन्छ नै,
भनेको चन्द्र शमशेरको पुल चाहिँ बाँकी रहन्छ।
त्यो पनि बाँकी रहन्छ, त्यो भत्किँदैन। त्यसलाई केही उपाय गरेर माथिबाट अर्को पुल ल्याएर भयो भने भत्केला, नत्र भने अहिले त्यो नभत्काउँथ्यो, किनभने त्यसले इतिहास बोकेको पुल हो क्या त्यो।
यो पुल हटाएपछि केही मात्रामा डुबान समाधान हुन सक्छ।
डेफिनेटली पक्कै हुन्छ कृष्ण भाइ यसमा, किनभने मैले आफैले योभन्दा 1-1.5 महिना अगाडि यो बाढी आउँदाखेरि त्यही पुलमा ब्लकेड भएर पानी यो बाटोबाट बगेको मैले आँखाले देखेको छु क्या। त्यसले गर्दा यो पुल पछि मेरो हिसाबले बाढीमा यो खोलाको बाढीको बा चाहिँ बाटोमा नआउला जस्तो लाग्छ मलाई जसम्म।
अब घर जाने पारिपट्टि तर्ने पुलहरू पक्की पुल नै तपाईँहरूले ब्रेकर लाग्दै हुनुहुन्छ, ड्याङ ड्याङ डोजर चलाउँदै हुनुहुन्छ,
अब यसरी निजी पुल बनाउन त पाइएन नि त हो, व्यक्तिगत
पुल भत्काउँदै हुनुहुन्छ, तर तपाईँहरूले ढुङ्गा खानुभएको छैन त।
होइन। त्यस्तो एकदम।
शान्त छन् जनता,
ल धन्यवाद कृष्ण भाइ।
जनताको सहमति छ, जनताको सहमति छ।
दिदीलाई नि सोध्नुहोस् एकदम।
म नवीन नकर्मी, काठमाडौँ महानगरपालिका 14 नम्बर वडा सदस्य।
किन डोजर चलाउनु भयो त सर आज त?
आज योभन्दा अगाडि पनि हामीले चलाएको थियौँ, तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ सूचना समय दिएर फेरि उहाँहरूले चाहिँ नभत्काएको अवस्थामा अहिले हामीले आएर फेरि भत्काउनु लागेको।
हजुर हजुर। अब पुल भत्काइसकेपछि कतिपय जनताको घर जाने बाटै अवरुद्ध भयो फेरि।
होइन, कसैले पनि आफ्नो निजी प्रयोजनको लागि चाहिँ नि खोलामाथि चाहिँ पुल हाल्न पाइँदैन।
कतिवटा पुल भत्काउँदै हुनुहुन्छ?
अहिले हाम्रो 14 नम्बरमा परेको दुईवटा पुल चाहिँ हामीले भत्काउन लागेको छौँ।
शोभा कार्की खड्का, म वडा महिला सदस्य।
हजुर।
सबै जनताले देखिराख्नु भएको छ हाम्रो टिमले काम गरेको। सबै हाम्रो 14 नम्बर काठमाडौँ महानगर 14 को जनताहरू एकदम खुसी हुनुहुन्छ। यो आफ्नो व्यक्तिगत उसले आफ्नो हिसाबले चाहिँ हाल्नु भएको पुललाई हामीले चाहिँ नि धेरै उ गऱ्यौँ। यो के कारणले चाहिँ यो बक्लेस भयो त भन्ने कुरामा यही पुलै थियो। पुलमै आएर चाहिँ फोहोरहरू बोतलहरू सब जाम भएर बसिदिने, पानीको बहाव छेकिने भएको हुनाले यसैलाई चाहिँ नि तोडेर भत्कायो भने, यो खुल्ला गऱ्यो भने मात्रै चाहिँ नि समाधान हुन्छ भन्ने हिसाबले हामीले सरसल्लाहबाटै यो चाहिँ नि भत्काउने काम सुरु भएको हो।
सर अहिले 3 वर्ष भयो उनले काम गर्दै गरेको। अब अहिले पनि विरोधका कुराहरू आएकै छन्, समर्थन पनि छँदैछ जनताको। यो बिचमा तपाईँले चाहिँ 100मा बालेन शाहलाई कति दिनुहुन्छ सर?
म 100मा 100 दिन्छु, किनभने अहिलेसम्म उहाँले गरेको कामहरू समग्र यहाँका स्थानीय जनताले मन पराइराखेका छन्।
किन?
किनभने उहाँले पक्षपातपूर्ण काम गर्नुभएको छैन। अघि नै पनि यहाँको प्रश्नमा अलिकति प्रश्न त्यही किसिमको मैले भेटाएको थिएँ, त्यो जवाफ त आएन, तर जवाफ म के दिन्छु भन्दा पक्षपात छैन। उताका जनतालाई अन्याय र यताका जनतालाई न्याय भन्ने कुरा छैन। उहाँले यो सबै अध्ययन गरेर, अध्ययन टोली पठाएर, इन्जिनियर पठाएर सबै अध्ययन गरेर कसैलाई मर्का पर्छ कि, उसको जग्गामा के समस्या छ, नगरपालिकाको तर्फबाट के भूमिका खेल्नुपर्छ भन्ने कुरा यो महिनौ अध्ययन गरिसकेपछि बल्ल भत्काउन पठाएको हो। यो अचानक डोजर लिएर आएर माथि माथि कुदेर आएर यो भत्काइएको होइन। कसैको रिपोर्टको आधारमा, कसैको रिसिभीको आधारमा उहाँले काम गरिरहनु भएको छैन। समग्र जनताको लागि र जनताको यो नगरवासीको बारेमा सोचेर काम गरिरहनु भएको छ। जस्तै उहाँले चाहिँ विगतमा घुड्का सार्वजनिक ठाउँमा चाहिँ निषेधको कार्यक्रमहरू ल्याउनु भयो। केही दलाल माफियाहरूले त्यसलाई चाहिँ निस्तेज गरे अदालत मार्फत गएर, त्यो पनि खेद व्यक्त गर्दछु, किन नगरपालिकाको काम राम्रो थियो। उहाँको नगरपालिकाको भित्रमा
अब चुरोट खानेलाई पनि भदौ 1 गतेदेखि कारवाही छ।
कारवाही गर्नुपर्छ, बकाइदा कारवाही गर्नुपर्छ।
तपाईँ खानुहुन्न नि?
म खान्न, खानेलाई रोक्ने कुरा चाहिँ होइन, तर सार्वजनिक ठाउँमा खान पाइँदैन भन्ने कुरा हो मेरो।
भित्र खान पाइयो, स्मोकिङ जोन राख्न पाइयो।
भित्र खान पाइयो, खाऊ न, भित्र त तिम्रो निजी जीवन हो, के खान्छौ के खाँदैनौ त्यो बाहिरको कुरा रहेन, तर घरभित्र खाऊ न, आफ्नो ठाउँमा खाऊ न, आफ्नो कम्पाउन्डभित्र खाऊ न। मैले गरेको कामले तपाईँलाई डिस्टर्ब किन, तपाईँलाई समस्या किन? यो समस्या अर्कोलाई चाहिँ समस्या नहोस्, मैले गरेका कामहरूले छिमेकीलाई चाहिँ डिस्टर्ब नहोस् भन्ने कुरा हो। उहाँले गरेको काम राम्रो छ र अझै पनि भन्छु, यी राजनीतिक दलले लगाएका आरोपहरूप्रति यहाँका जनता छैनन्।
हस्
आगामी दिनमा बालेन जस्तै युवाहरू खोजेर भोट हाल्नेछ।
सबभन्दा पहिले यो पुल लिगल हो कि इलिगल हो?
हो,
पुल भन्ने चिज त पुल भन्ने सार्वजनिक हुनुपर्छ होइन।
सुरुबाटै जाउँ। हो हो,
यहाँ चाहिँ एउटा चन्द्र शमशेरको पालादेखिको पुल छ, अर्को चाहिँ स्कुलको एउटा पुल छ होइन।
हजुर,
त्यो पुल यहाँ त के छ भने मोनोपोली भयो क्या। मोनोपोली भनेको मतलब केही पैसा दिएर यो त निजी पुल राखेपछि त उताबाट पनि आउने सजिलो, आफ्नो गाडी पुलमाथि गाडी राखेर सत्तर लाउने भयो।
हो हो
त्यसले गर्दाखेरि के भयो भने त्यहाँ चाहिँ बाढी रामकोटबाट जुन खोला आउँछ करखुसी, त्यसले गर्दाखेरि त्यहाँ झारपात टिन पाताहरू जमेलाएर ठ्याक्कै पानी बन्द भयो।
हो,
अब खोलालाई त बन्द गर्नु भएन। अनि त्यसपछि यहाँ सबै चिज यो बाटोमा आएपछि तपाईँको चाहिँ हामी जलमग्न भएँ।
जनता डुबी गए, घर घरमा पानी गयो।
होइन, घर होइन, मेरो कोठामा 5 फिटको पानी, 5 फिट।
ए 5 फिट।
अस्ति असोज 12 गते दुई दिनसम्म कोठामा थुनिएँ म।
ए
त्यसपछि यहाँ सुन्नुहोस्, त्यसपछि मैले तुरुन्त हाम्रो वडा अध्यक्षलाई फोन गरेँ, उहाँ तुरुन्त आउनुभयो। यो 14 वडामा त वडा अध्यक्ष यो जुन सदस्यहरू एकदमै एकदमै राम्रो, सायद 32 वडामा छैन होला।
त्यसो चाहिँ यहाँको जनताहरूले चाहिँ सेवा गरिरहेछ। उहाँ आउनुभयो, डोजर पठाइदिनु भयो।
हजुर।
त्यसपछि मैले के भने यो पुलले गर्दाखेरि हामी डुबानु पर्यो, त्यसपछि यो पुल हटाउनु पर्यो भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ।
ए।
त्यसपछि म 13 वडाको वडा अध्यक्षज्यू कहाँ पनि गएँ। त्यसपछि 12 वडाका वडा अध्यक्षज्यू कहाँ पनि पुगेँ म। 12 वडा अध्यक्षले के भन्नुभयो भने खोइ बाटो नभएसम्म चाहिँ पुल भड्काउनु मिल्दैन भन्नुभयो। यो त भएन, किनभने जनता डुब्नु त भएन।
हो हो हो। जे होस् तपाईँले पहल कदमी गर्नुभयो, आज काम सफल हुँदैछ, खुसी हुनुहुन्छ?
हजुर, सफल हुने खुसी। यस त्रैलोक्यमान रञ्जित कार हो म, त्रैलोक्य मेरो घर यहीँ छ होइन।
हजुरको शुभ नाम भनिदिनु। हजुर। ए।
जे होस् जनताको सरकारले जनतालाई सुविधा दिनु पर्यो, जनतालाई डुबाउनु भएन होइन। यो चिजले गर्दाखेरि अहिले हिजो छाडी अस्ति पनि म महानगर पुगेको थिएँ, यसो यसो चाहियो भनेर भने उहाँहरूले पठाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्। हो। हस्, thank you sir. हस्।
ल।
म रुद्रप्रसाद शिल्पकार, यही हो, यही नजिकै छ।
हजुरको कहाँनिर घर यहाँ? हो। यो डुब्छ र सर, यहाँ डुब्छ?
यहाँ डुब्ने त कुरै गरेर साह्रै छैन नि त। हाम्रो त भित्रको घर पनि त्यो पर आउँदाखेरि त डेढ डेढ फुट पानी कोठामा पस्यो।
हजुर।
त्यो कोठामा पस्दाखेरि हैरान भएर हुँदा हुँदा उहाँहरू दुवै कुरो अब बालमा बसिरहेछ, हामी बसिरहेछ, पसल डुब्यो, हरेक चिज डुबिएको छ नि त, धेरै डुबिसक्यो।
ए,
त्यो पुलको लागि त हामीलाई पहिला नै भनिरहेको थियो, 3-4 चोटि त डुबेको देख्यो, त्यो बेला त धेरै डुबेको।
किन डुब्छ यो खोला? पहिले त डुब्दैन थियो होला। यसको यो जुन आज महानगरपालिकाले बनेका कतिपय पुलहरू भत्काउँदैछ नि होइन, यो ठिक हो बेठिक हो, भत्काउनु पर्थ्यो पर्दैन के हो?
हाम्रो लागि त ठिकै, किन ठिक हो भन्दाखेरि यो पुलले गर्दाखेरि त्यो पानी आएर ठोक्यो। अब यो उहाँले भन्यो भने त्यो मुढा आएर ठोकिने, पानी बग्ने, धेरै पानी उ भइसक्यो। हाम्रो घरमा पनि खेती पनि, हाम्रो त फर्निचर पनि छ, वर्कसप पनि छ, सबै हरेक चिज डुबिने के, हरेक वर्ष डुबिने। यसपालि त आएको छैन, तर यसपालि बच्यो। अब भोलि पर्सि के हुन्छ थाहा छैन।
अहिले यो महानगरले जे गर्दैछ ठिकै छ त्यसो भए?
मान्यले जति गरेको छ त्यही ठिकै गरेको छ।